You and I को म्युजिक भिडियो रिलिज भएको 10 वर्ष भयो and finally after 10 years म त्यो म्युजिक भिडियो सुट भएको ठाउँ जानु पाएको छु। नमस्ते, म आयुष बान्तोबराई अनि यो भिडियोको टाइटलबाट तपाईँहरूले थाहा पाउनु भइसक्यो होला यो भिडियो के को बारेमा हुन्छ भनेर। सबभन्दा फर्स्टमा I wanna thank Nita Dema, Gyanendra Dewa, Shreya दिदी, सार्थक, सीमा फुपू एन्ड प्रवेश फुपा for making this trip possible. So तपाईँहरूको पनि आफ्नो आफ्नो dream place or dream country त होला नि होइन? मेरो चाहिँ ड्रिम प्लेस वान डाइरेक्सनको You and I music video shoot भएको ठाउँ नै हो। अनि जस्तो त्यो You and I को म्युजिक भिडियो रिलिज भयो युट्युबमा हेरेँ, त्यसपछि त यस्तो दामी ठाउँ लाग्यो त्यो ठाउँ, कस्तो जानु पाए हुन्थ्यो यस्तै भयो क्या। सो यो ठाउँको नाम चाहिँ क्लिभटन पियर हो। सो मेरो ड्रिम ठाउँ नै यो हो, क्लिभटन पियर। I don't know यो क्लिभटन पियर यसै कसरी प्रनाउन्स गर्छ, तर क्लिभटन पियर।
Pier, pier.
So यो ठाउँको नाम चाहिँ क्लिभटन पियर हो। वान डाइरेक्सन चाहिँ मलाई किन मनपर्छ भने सानैदेखिको उनीहरूको गीत सुन्दै गाउँदै हुर्किएँ, गाउँदै त होइन, गाउनु चाहिँ अब बाथरुममा हो, त्यो स्टेजमा होइन, तर सुन्दै गाउँदै हुर्किएँ होइन। त्यही भएर वान डाइरेक्सन चाहिँ एकदमै यता छ क्या होइन। सो मेरो फुपू र फुपा चाहिँ चेपेनहममा बस्नुहुन्छ अनि म चाहिँ त्यति बेला हेस्टिङ्समा थिएँ, मेरो देमा र देवाको घरमा। एन्ड मलाई चाहिँ मेरो फुपू र फुपाले चेपेनहममा बोलाउनु भयो। सो मैले पनि त्यो ठाउँ जानुको लागि चाहिँ सस्तो टिकट खोजेँ। Thank you Gyanendra Dewa, उहाँले नै टिकट काटिदिनु भयो। सो म हेस्टिङ्समा थिएँ, हेस्टिङ्सबाट लन्डन हुँदै चेपेनहम जानुपर्ने रहेछ। खास चाहिँ हेस्टिङ्सदेखिको London Charing Cross, London Charing क्रसदेखिको underground London Paddington, London प्याडिङटनदेखिको चेपेनहम, तिनवटा मात्रै फेर्नुपर्ने हो ट्रेन। तर मैले चाहिँ त्यो दिन स्याटरडे भएको कारणले गर्दा हेस्टिङ्स टु टनब्रिज, टनब्रिजदेखिको London Bridge station, London Bridge स्टेसनदेखिको London Charing Cross, London Charing क्रसदेखिको underground tube ट्रेनमा लन्डन प्याडिङटन, लन्डन प्याडिङटनदेखिको रेडिङ, रेडिङदेखिको चेपेनहम। सो त्यति बेला चाहिँ स्याटरडे भएको कारणले गर्दा मैले तिनवटाको ठाउँमा छवटा ट्रेन फेर्नुपर्ने भयो, किनभने त्यो ट्रेनको ट्र्याकहरू बनाउँदै गरेको हुन्छ। तर ठिकै छ, एकदमै रमाइलो भयो। सो म चाहिँ अब लन्डन पुगेँ।
Back to London.
Back to And London पुग्यो। त्यसपछि हामी चेरिङ क्रस,
अब
चेरिङ क्रसबाट अन्डरग्राउन्ड, अब अन्डरग्राउन्ड ट्युब ट्रेनमा चाहिँ यति हिँड्नुपर्छ, मलाई यस्तो वाक्क लाग्छ।
छिटो पुग्छ है, छिटो पुग्छ। म गाइज म त प्याडिङटनको स्टेसन आइपुगेँ। 5, मेरो 5 यो हो मेरो ट्रेन, यो म जानुपर्ने ट्रेन। बल्ल बल्ल एउटा अब फाइनल ट्रेन हो गाइज, अनि म मेरो डेस्टिनेसन पुग्छु। बल्ल यहाँ रहेछ ल। यो म चेपेनहमको स्टेसन पुगेँ। आइपुगेँ है। वेदर चाहिँ खत्तम छ गाइज, खत्तम, पानी परेर यस्तै छ, जहिले पानी पर्छ। फुपूहरू मलाई लिन आउनुभयो स्टेसनमा।
सबै फुलहरू फुलिराखेको हुन्छ र त्यो पिङ्क कलर, पर्पल कलरहरूको हुन्छ क्या।
हजुर हजुर फुपा,
विन्टर त्यस्तै छ। मे।
यो चाहिँ हाम्रो क्याम्प हो।
हजुर। वाउ, यो चाहिँ सबै ऊ आर्मी हो, नेपाली उयो मिक्स ए चेक गर्छ।
यही काम गर्नुहुन्छ? आर्मी क्याम्प। मिक्स छ बधै। यहाँ चाहिँ चेक गर्छ कतिजना चाहिँ क्याम्प बाहिर बस्नेहरूको चाहिँ चेक, उनीहरू चाहिँ सिभिल जस्तै पाराले बसेको हुन्छ। यहाँ चाहिँ हामीले आइडी कार्डै देखाउनुपर्छ क्या स्ट्रिक्ट छ।
हजुर हजुर, ए हजुर हजुर। कति सानो कलिलो रहेछ त आर्मी है।
कलिलो भर्खर लागेको।
सो जुन दिन म फुपूहरूकोमा गएँ त्यो दिन फुपूहरूले डिनर गर्ने कार्यक्रम पनि राख्नु भएको थियो। हामी क्लिभटन पियर जानुभन्दा एक दिन अगाडि चाहिँ हामी राति सबैजना लिभिङ रुममा बसेर वान डाइरेक्सनको You and I को म्युजिक भिडियो हेऱ्यौँ।
ह्यारीको चाहिँ को छ छैन अहिले गर्लफ्रेन्डहरू?
उता चाहिँ पार्क छ हेस्टिङ्समा चाहिँ।
ल राखौँ है।
अब म बिहोस।
आमा।
ऊ त्यो पियर, ओ पर, ओ my
ए अँ, पर
ए
God.
पर रहेछ।
अलिक पानी सुकेर मात्रै हो न त।
ओ वान डाइरेक्सनको यहाँ तल उयो छ अरे होइन?
अँ, त्यहाँ प्ल्याङ्क के छ भन्ने थियो।
हजुर।
Yeah. We are literally here, Ayush.
Yes फुपू, dream come true.
This is the dream come true.
यहीँ सुट गरेको थिएँ, यहीँ।
And also the weather पनि यस्तै थियो।
वेदर यस्तै थियो हजुर।
वेदर पनि ठ्याक्कै क्या।
म्युजिक भिडियो हो। यो कस्तो क्या है पानी क्या कस्तो आँखालाई कस्तो इल्युजन जस्तै के हो कि होइन, हो कि होइन जस्तो।
हजुर हजुर फुपू। देख्नुभयो यहाँ चाहिँ यहाँबाट चाहिँ नायल होरन आएको थियो, यहाँबाट यस्तै झरेको थियो गाइस। यही ठाउँ हो, यहाँबाट नायल आउँछ, नायल आउँछ आउँछ आउँछ, you and I गाउँदै, अनि यहाँबाट Harry Styles, oh my God, ह्यारीहरू पनि यहाँ एक जमानामा आएको थियो। Bye bye, rest in peace Liam Payne, we miss you bro.
Rest in peace Liam Payne. म मोटाएको छु तर त्यति बेला जाडोले गर्दा तिनवटा ज्याकेट लगाएको थिएँ, मोटो मोटो मोटो। अनि तिनवटा ज्याकेटले गर्दा चाहिँ यत्रो ठुलो फुलियो होइन। त्यो म्युजिक भिडियो त्यस्तै गर्ने हुँदाखेरि यत्रो मोटो मान्छे हिँडेर फुच्चे बन्ठे यसरी हिँड्दै आएको जस्तै देखेको छ। वान डाइरेक्सन होइन, हाफ डाइरेक्सन हिँडेर आएको जस्तै होइन। तर thank you फुपू एन्ड फुपा, भिडियो चाहिँ यस्तो दामी गरिदिनु भएको।
अति सुन्दर ठाउँ जुन चाहिँ हामीलाई थाहा थिएन, आज हाम्रो भदाइले गर्दाखेरि हामीलाई थाहा भयो।
जुन चाहिँ हामीलाई थाहा थिएन।
म फुपू फुपाले गर्दा आउनु पाएँ।
साह्रै राम्रो रहेछ यो चाहिँ।
त्यसपछि हामी ब्याक फर्क्यौँ। ब्याक फर्केपछि यहाँ फुपूले झन् मिठो मिठो खाना खानुभयो। मिठो मिठो खाना यहाँ लागिहाल्यो, यहाँ लाग्यो होइन। म लिङ्क पठाउँछु फुपू र फुपालाई, यो मेसेज चाहिँ फुपू र फुपालाई। फुपू र फुपा बेस्ट जोडी एभर। एन्ड then फुपाहरूसँग चेस पनि खेलियो होइन। फुपा फेरि चेसमा यस्तो खतरा, फुपू र म मिलेर पनि जितेनौँ। हामीले 15 मिनट्स टाइम र फुपालाई 2 मिनट मात्रै टाइम दिँदाखेरि पनि हार्यौँ हामी होइन। फुपालाई मेरो बकेट लिस्टहरू चाहिँ सबै tick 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 थियो, एउटा मात्रै बाँकी थियो, त्यो चाहिँ क्लिभटन पियर जानुपर्ने। अनि मलाई लागेको थिएन म त्यहाँ जान्छु होला भनेर, किनभने युकेमै भए पनि त्यो ठाउँ चाहिँ अलिकति टाढो नै थियो, लन्डनदेखि पनि कति टाढो। Thank you God, म सुतिरहने मान्छेलाई पनि हजुरले यस्तो दामी भाग्य दिनुभएछ, मेरो सपना पुरा गरिदिनु भयो होइन। धेरै धेरै धन्यवाद। अझै पनि विश्वास हुँदैन क्या अब यो ठाउँ पुगेर आयो भन्दाखेरि क्या, अझै पनि क्या विश्वास गर्नु गाह्रो गाह्रो गाह्रो। यो ठाउँ पुगेर आएँ क्या, अझ भर्खरै पनि मलाई त्यस्तै भयो, लाइक म यो ठाउँ पुगेँ, सुतेर बस्थेँ, सोच्दै बस्थेँ म यो ठाउँ जानु पाए हुन्थ्यो, आज म यही ठाउँ पुगेर आएँ, यसरी यही ठाउँमा हिँडेर आउनु पाएँ, लियम पेनलाई रेस्ट इन पिस भन्नु पाएँ त्यही ठाउँमा। Harry, Zayn, Louis, Niall, Liam हिँडेको ठाउँ म पनि हिँडेर आउनु पाएँ, त्यो ठाउँ घुमेर आउनु पाएँ। अझै पनि विश्वास भएको छैन, कसरी विश्वास गरौँ। या सो त्यो थियो मेरो क्लिभटन पियरको भिडियो। मन पर्यो भने प्लिज लाइक गरिदिनु होला।